नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। गठबन्धनकै भरमा भए पनि लगातार तेस्रो पटक प्रधानमन्त्री बनेका नरेन्द्र मोदीसँग नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जो आफै पनि गठबन्धनकै प्रधानमन्त्री हुन्, दिल्लीमा भेटवार्ता गरेका छन्। शपथ ग्रहण समारोहमा सहभागी हुन मोदीको निम्तो स्वीकारेर दिल्ली गएका प्रचण्डले आइतबार बेलुका आफ्ना समकक्षीसँग भेट गरेका हुन्। उनीहरूबीच भएको भेटमा नेपाल भारतबीच रही आएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। विगतमा भएका समझदारी एवं सम्झौताहरूको कार्यान्वयनका विषयमा पनि समकक्षी मोदीसँग प्रधानमन्त्री प्रचण्डले छलफल गरेका थिए। यस्तै प्रचण्डले राष्ट्रपति द्रौपदी मुर्मुसँग पनि शिष्टाचार भेट गरेका छन्। नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा आज प्रचण्डले राष्ट्रपति मुर्मुसँग भेट गरेका हुन्। उक्त अवसरमा राष्ट्रपति मुर्मु र प्रधानमन्त्री प्रचण्डबीच नेपाल भारतबीच सदियौंदेखि रहिआएको आपसी सम्बन्ध र द्विपक्षीय हितका विविध विषयमा छलफल भएको थियो। यसैगरी उनीहरूबीच दुई देशबीचका जनता माझको परम्परागत सम्बन्धलाई थप प्रगाढ तुल्याउने विषयमा पनि छलफल भएको थियो। यसअघि आइतबार साँझ नै राष्ट्रपति मुर्मुले आयोजना गरेको रात्रिभोजमा प्रधानमन्त्री प्रचण्ड सहभागी भएका थिए। यस्तै नवनियुक्त केन्द्र मन्त्री एस जयशंकरसँग पनि प्रचण्डको शिष्टाचार भेटवार्ता भएको छ। दाहाल बसेको होटल ताजमा आज भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र विगतमा भएका सम्झौता एवं समझदारी कार्यान्वयनका विषयमा छलफल भएको बताइएको छ। जयशंकर सहितका केन्द्रीय सरकारका मन्त्रीहरूले शपथ मात्र लिएका हुन्, उनीहरूलाई विभाग दिएको छैन। सामान्यतया पोर्टफोलियोहरू शपथ ग्रहण गरेको 48 घण्टाभित्र वितरण गरिन्छ। यसपटक भाजपाको आफ्नै बहुमत छैन, सरकार चलाउन गठबन्धन साझेदारको भर छ। त्यसकारण गठबन्धनका साझेदारहरूले भाजपालाई आफ्नो मनपर्ने विभाग लिन दबाब दिन सक्ने अनुमान गरिएको छ। सरकारमा कुन दलले कुन मन्त्रालय पाउँछ भन्ने सबैभन्दा अहम रहेको बताइएको छ। यो सरकारलाई गठबन्धन साझेदारहरूको भर छ अनि तिनीहरूको मद्दत बिना सरकार पतन हुने भएकाले यस्तोमा बीजेपीमा कुन पार्टीलाई कुन विभाग दिने भन्नेमा विचार मन्थन हुनेछ। तर भाजपाले गृह, रक्षा, अर्थ र विदेश जस्ता मन्त्रालयहरू आफूसँग राख्ने अनुमान पनि गरिएको छ। सरकारमा प्रधानमन्त्री सहित 72 मन्त्री रहनेछन्। यस्तो अवस्थामा आगामी 2-3 वर्षसम्म मन्त्री परिषद विस्तार नहुने प्रबल सम्भावना छ। तर भाजपालाई आफ्ना गठबन्धन साझेदारहरूलाई सन्तुष्ट बनाउने चुनौती रहेको छ। प्रधानमन्त्रीलाई शक्ति केन्द्रीकृत गरेर सरकार चलाउने बानी परेको छ। उनले गठबन्धनलाई कसरी व्यवस्थापन गर्छन् त्यो भने हेर्न बाँकी छ। कुन पार्टीले कुन विभाग पाउँछ यसले नै सरकार कतिको सहज रूपमा चल्नेछ भन्ने पनि तय गर्नेछ। भाजपाले सबै सहयोगीहरूलाई सन्तुष्ट पार्नुपर्ने हुँदा मन्त्रालय बाँडफाँडमा समय लाग्न सक्छ। महाराष्ट्रबाट एनसीपी अजित पवार गुट एनडीएको हिस्सा हो, तर एनसीपीका कुनै पनि मन्त्रीले शपथ लिएका छैनन्। प्रफुल्ल पटेल युपीए सरकारमा क्याबिनेट मन्त्री भइसकेका छन्, उनले शपथ लिएका छैनन्। एनसीपीलाई मन्त्री पदको प्रस्ताव गरिएको थियो, तर राज्यमन्त्री पदमा एनसीपी राजी नभएकाले पनि भाजपाले एनसीपीलाई मन्त्री परिषदमा स्थान दिने सम्भावना कम छ। यदि एनसीपी र बीजेपी बीच तनाव भयो भने यसले भविष्यमा महाराष्ट्रको राजनीतिलाई असर गर्न सक्छ। नरेन्द्र मोदीको यो नयाँ सरकार गठबन्धन साझेदारहरूमा निर्भर भएकाले सदनमा पनि कडा विरोधको सामना गर्नुपर्ने देखिन्छ। यो सरकार अस्थिर रहने अनुमान छ। अहिलेसम्म नरेन्द्र मोदीको सरकारमा बाँकी मन्त्रीहरूले उनको इसारामा चल्थे भनेको मान्थे, तर अब प्रधानमन्त्री नरेन्द्र मोदीले गठबन्धनका साझेदारहरूको हस्तक्षेपलाई पनि सहनुपर्नेछ, सोही अनुसार चल्नुपर्नेछ भन्ने विश्लेषण थालिएको छ। प्रधानमन्त्री मोदीको छवि बलियो नेताको रूपमा छ। उनी आफ्ना नीतिहरू कार्यान्वयन गर्न परिचित छन्। मोदीले भारतीय जनताहरूसँग कैयौं ठूला बाचा गरेका छन्। उनले वार्षिक 2 करोड युवालाई रोजगारी दिने, किसानको आम्दानी दोब्बर बनाउने जस्ता ठूला बाचा गरेका थिए, जुन अघिल्लो सरकारले पूरा गर्न सकेन। प्रधानमन्त्री मोदीको सबैभन्दा ठूलो चुनौती अब उनले आफ्ना बाचाहरूको हिसाब कसरी दिन्छन् भन्ने भएको पनि विश्लेषकहरूको विश्वास छ। यता 400 पारको नारा लगाए पनि मोदी गठबन्धनको आडमा प्रधानमन्त्री बनेसँगै अब नेपालमा उनले कस्तो नीति अवलम्बन गर्लान् भन्ने पनि चासो बढेको छ। कतिपयले भारतले निर्यात गर्न खोजेको हिन्दुत्वको प्रभाव अब एक हदसम्म रोकिने आंकलन गर्न थालेका छन्। छिमेक पहिलो भन्ने विदेश नीति अख्तियार गरिरहेको अवस्थामा अहिले खाएको धक्काले झन संयमित र सन्तुलनकारी विदेश नीति अख्तियार गर्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। उसो त मोदीको 10 वर्ष शासनकालमा भारतका सबैजसो छिमेकी देशको स्थिति बिग्रेर गएको देखिन्छ। यसबीच सन् 2014 को अगस्तमा मोदी नेपालको पहिलो भ्रमणमा आउँदा भारतको कुनै पनि प्रधानमन्त्रीले नेपालको भ्रमण नगरेको 17 वर्ष भइसकेको थियो। नेपालका प्रधानमन्त्री वर्षेनी भारत जान्थे, भारतका प्रधानमन्त्री नेपाल आउन आवश्यक ठान्दैनथे। यस अर्थमा मोदीको छिमेक प्रथम नीति र प्रथम नेपाल भ्रमणलाई सकारात्मक मान्नुपर्दछ। मोदीको पहिलो भ्रमण र संसदको सम्बोधनबाट लाग्थ्यो नेपाल भारत सम्बन्धका सबै जटिलता समाप्त भए वा हुनेछन्। अब यो सम्बन्ध नयाँ युगमा प्रवेश गर्नेछ, तर छोटो समयमै उनले आफ्नो व्यवहार ठिक उल्टो देखाइदिए। नेपालले संविधान जारी गर्दा भारतले अघोषित नाकाबन्दी गरेर सम्बन्धमा तितोपना भर्यो भने नेपाली भूमि नै भारतीय राजनीतिक नक्सामा सूचीबद्ध गर्यो। अघोषित भारतीय नाकाबन्दी किन र केका लागि थियो अझै प्रश्न छैन। के त्यो भारतको सहमति विपरीत संविधान जारी गरेको रोष थियो? के त्यो मधेस आन्दोलनको सहजताका लागि एक रणनीति थियो? के त्यो नेपालको संविधानमा हिन्दू राष्ट्रको साटो धर्मनिरपेक्षता लेखिएको प्रतिशोध थियो? भारतले किन आफ्नो प्रेस नोटमा नेपालको संविधानलाई द कन्स्टिट्युसनको साटो अ कन्स्टिट्युसन भनेर लेख्यो र त्यसलाई अहिलेसम्म किन सच्याएको छैन? दोस्रो ठूलो समस्या सीमा समस्या समाधान गर्ने इपिजी प्रतिवेदनमा आयो। इपिजी बनाउने सहमति डाक्टर मनमोहन सिंह र डाक्टर बाबुराम भट्टराईले गरेका थिए, तर बन्यो मोदी ओली कार्यकालमा। इपिजीमा भारतीयतर्फका विज्ञ स्वयं मोदी र भाजपा निकट थिए, जस्तो कि भगत सिंह कोश्यारी भाजपाकै नेता हुन्, महेन्द्र पी लामा भाजपासँग सहकार्य गर्दै आएका विज्ञ हुन्, तर मोदीले इपिजी प्रतिवेदन बुझेनन्। यसको कारण के हो भारतले कहिले पनि प्रश्न गरेको छैन। मोदी शासनकालको तेस्रो ठूलो घटना कोरोना लकडाउन बीच मोदीका दूतका रूपमा र प्रमुख सामन्त गोयलको नेपाल भ्रमण र नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँगको 6 घण्टे गोप्य वार्तालाई मान्न सकिन्छ। यो घटनालाई सम्बन्ध सामान्यीकरणको युटर्न भनिए पनि त्यसपछिका परिणाम भने सुखद थिएनन्। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र देखाउने चुचे नक्सा छापिसकेका पाठ्यपुस्तकको वितरण रोक्ने प्रधानमन्त्री ओलीले दुई दुई पटक असंवैधानिक संसद विघटन गरेको प्रश्न हुँदाहुँदै पनि महन्त ठाकुर राजेन्द्र महतो समूहलाई तत्कालीन जसपा पार्टी विभाजन गरी ओली सरकार जोगाउन सहयोग गर्न प्रेरित गर्ने जस्ता काम किन जरुरी थियो? यी प्रश्न पनि अनुत्तरित छन्। पछिल्लो समयमा चिनिया लगानी भएका परियोजनाबाट उत्पादित बिजुली नकिन्ने र हवाई रुट अनुमति पुनरावलोकन नगर्ने जस्ता स्थिति कायमै छन्। नेपालका दुई अन्तर्राष्ट्रिय विमानस्थल भारतीय हवाई रुट र गन्तव्य नपाउँदा थन्किएर बसेका छन्। मोदीको तेस्रो कार्यकाल र नेपाल दृष्टिको कुरा गर्दा यी सन्दर्भ बिर्सन सकिँदैन। आशा गरौं मोदीको तेस्रो कार्यकालमा विगत दोहोरिने छैन। अब तेस्रो कार्यकालमा मोदीले आन्तरिक राजनीतिमा जस्तै नेपालसँगको सम्बन्धमा पनि शक्तिको सीमा बुझ्न आवश्यक छ। नेपाल भारतसँग जोरी खोजेर जित्न वा टिक्न सक्ने हैसियतको देश होइन, न त त्यस्तो प्रयास नै गर्नेछ। तर यसो भन्दै गर्दा नेपाल सधैँ निरीह रहन सक्दैन। समान हैसियत र सहअस्तित्वको पक्षमा छ नेपाल। नेपाल इतिहासदेखि नै झुक्न नसक्ने चरित्रको वीर गोर्खालीको देश हो भन्ने सत्यता भारतले बुझ्न जरुरी छ। तेस्रो कार्यकालमा मोदीले यो यथार्थ आत्मसात गर्न सके फेरि धेरै चिज सुध्रन र सहज हुन कुनै पनि समय लाग्दैन। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।